मेरै कारणले पनि अहिले चाहिँ कस्तो भइरहेछ भन्दाखेरि सो पत्रकारहरूले नि गाली खाइराख्नु भएको छ होइन। मलाई चाहिँ जबसम्म लाग्छ आफूले फिल लिएपछि मात्र त्यो कुरा चाहिँ भन्दा राम्रो हुन्छ जस्तो लाग्छ। त्यस कारणले मैले त्यो फिल लिन पाएको छुइनँ होइन। सो त्यो टाइम चाहिँ मसँग अब पछिल्लो समय त हुन्छ होला, सो अहिलेको टाइममा चाहिँ छैन भन्नुपर्छ।
छैन।
रक्सी खा भनेको, रक्सी खा, रक्सी खान्छस् कि गोली खान्छस्? अब मेरो प्रमाण त भन्छस् त एउटा नारी भएर एउटा नारीलाई अन्यायपूर्वक बलात्कार गरेर मारिदिँदा तेरो मन अलिकति पनि दुखेन? श्रीमान, मसँग प्रमाण छ। हलदार सुन्तलीको हत्या यही डिएसपीले गरेर मारेको हो। यसको प्रमाण म छु श्रीमान, म छु।
जो हाम्रो गुराँसजीले चाहिँ अनमोल केसी रोज्नुभयो, जस्तो अहिले चाहिँ मेरो अनमोल केसी मेरो डाइरेक्ट फ्यान हो भन्नुभयो होइन, यसको रहस्य के छ बताइदिनुहोस् न।
मेरो चाहिँ होइन, सो एकदमै अनमोल दाई चाहिँ एकदम मनपर्छ। सो उहाँको सबै द्वन्द्वदेखि लिएर एक्टिङदेखि लिएर सबै राम्रो छ उहाँको पर्फर्मेन्स। त्यही भएर मलाई चाहिँ अनमोल केसी अहिले चलेको हिरोहरूमा चाहिँ मनपर्छ। बाटोहरू हजारौँ हुन्छन्, तर रोजाइ तिम्रो आफ्नो हुनुपर्छ। जीवनमा जता भेट त्यता जाने बाटो, अनि त्यो बाटो कहाँ पुग्न चाहन्छ त्यता जाने बाटो। आधी खोलो उर्लिएर टाढे गीतलाई हान्यो, हजुरको नजरले मेरो मनलाई तान्यो, कलेजीको कुनामा मल्झिराख है, मै मरि गए पनि सम्झिराख है माया, मै मरि गए पनि सम्झिराख है। हुन्छ नि, जुवा तास नखेल्ने अनि ड्रिङ्क नगर्ने, स्मोक नगर्ने, त्यस्तो खालको केटा चाहिँ मलाई मनपर्छ। एक्टिङहरू गर्नलाई, गीतहरू गाउनलाई होइन, सो अभिनय गर्नलाई चाहिँ एजुकेसनको चाहिँ खाँचो नपर्ला होइन।
सो अहिले गुराँस नानी एकदमै अब चर्चित हुनुहुन्छ होइन, यति बेलामा अब कतिपय केटाहरूलाई चाहिँ गुराँस नानीलाई प्रपोज हान्नु पाए हुन्थ्यो, गुराँस नानीलाई बिहा गर्नु पाए हुन्थ्यो भन्ने धेरै होलान् होइन, यस्तो तपाईँ चाहिँ के भन्नुहुन्छ?
डेली अनलाइन मिडिया तपाईको हरेक पलको साथी। यस हाम्रो च्यानललाई सब्सक्राइब गरी साथमा आउने बेल आइकनलाई दबाउन नबिर्सनुहोस् है।
दर्शकवृन्द नमस्कार, म छु सागर गिरी। तपाईहरुले देखिराख्नु भएकै हो, हेरिराख्नु भएकै हो, अहिले पछिल्लो क्रममा टिकटक लगायत सामाजिक सञ्जालहरूमा निकै नै भाइरल भइराख्नु भएको हाम्रो गुराँस नानी भनेर चिन्नुहुन्छ। उहाँसँगको आजको कुराकानीलाई जोड्न गइरहेको छु म। सर्वप्रथम उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
गुराँसजी, तपाईँ पछिल्लो क्रममा केमा व्यस्त हुनुहुन्छ?
अहिले व्यस्त भन्दा पनि मैले चाहिँ आराम गरिरहेको छु होइन।
हजुर,
सो अब यसपछि चाहिँ लगतै मेरो आफ्नै पर्सनली काम छ, त्यस कारणले पनि सो अहिले चाहिँ रेस्ट टाइममा छु।
रेस्ट टाइम भनेपछि अहिले केही काममा व्यस्तता हुनुहुन्न, फ्री हुनुहुन्छ,
व्यस्त त हुन्छु होइन, सो आफ्नै पर्सनली काम या।
पर्सनल कामहरूमा व्यस्त हुनुहुन्छ। अनि तपाईँलाई पछिल्लो क्रममा सामाजिक सञ्जालहरूमा त्यति नदेखिएको जस्तो, पहिला एकदमै भाइरल हुनुभयो, एकाएक चर्चामा आउनुभयो, अहिले पछिल्लो क्रममा यो सामाजिक सञ्जालबाट अलिकति टाढै बस्नुभएको कि के हो तपाईँको भनाइ त्यसमा चाहिँ?
सो मलाई नि होइन मान्छेले होइन, सो इन्टरभ्यू पनि केही न केही गरेर चाहिँ होइन इन्टरभ्यूमा आयो भने त्यो चाहिँ राम्रो लाग्छ होइन।
हजुर,
सो इन्टरभ्यू त एकदमै त्यो हामीले तपाईँको इन्टरभ्यू लिन्छौँ भनेर त भनिराख्नुहुन्छ उहाँहरूले, तर मैले इन्टरभ्यूलाई पनि रिजेक्ट गरिरहेको छु, किनकि यसो अब पछिल्लो समय लिनुहोस् भनेर मैले यहीँ भनिरहेको छु सबैलाई, पत्रकारहरूलाई नि यहीँ भनेर अहिले चाहिँ बसिरहेको छु।
हजुर,
सो एउटै क्वेसनहरू धेरैचोटि आउँदा पनि मलाई इरिटेट लाग्छ, त्यो पनि हो।
अहिले चाहिँ
अनि सो पछिल्लो समय चाहिँ आउँछु भनेर भनिरहेको छु।
फेरि कमब्याक चाहिँ हुनुहुन्छ
या
अहिले,
अहिलेलाई स्थगित, पछि फेरि आउँछु भन्नुको मतलब तपाईँको केही अब नयाँ रूप लिएर आउँदै हुनुहुन्छ कि खास के हो बताइदिन्छ तपाईँ?
अहिले मैले यो कुरालाई ओपनमा ल्याउन चाहन्न।
यसलाई सेक्रेट राख्न चाहनुहुन्छ। एक्कासी बाहिर आएपछि बल्ल यस्तो रजक गुराँस नानी भनेर चिनिन चाहनुहुन्छ।
या
तपाईँको वास्तविक नाम त अर्कै हो होइन? गुराँस नानी भनेर दुनियाँले भन्दा, गुराँस नानी भनेर दुनियाँले चिन्दा तपाईँलाई आफ्नो नाम लोपमा पर्यो, म मेरो नामबाट चिनिन सकिनँ भन्ने केही उस फिल हुन्छ कि हुँदैन?
हुँदैन, मलाई त्यस्तो फिल हुँदैन। सो झन् एकदमै राम्रो लाग्छ। गुराँस भनेको चाहिँ हाम्रो देशको एउटा फुल, राष्ट्रिय फुल पनि हो।
राष्ट्रिय फुल हो। हजुर,
गुराँस नाम राखिदिनु भएको चाहिँ एकदमै खुसी लाग्छ।
यो गुराँस नाम चाहिँ कसरी राख्न आइपुग्नु भयो तपाईँ?
सो बाटोमुनिको फुल टोपाटो रेखा थापाको क्यारिकेचर गरेकी थिएँ।
हजुर,
अनि त्यहाँ चाहिँ ब्रिकम बाबुले, सो त्यो टिकटक पनि भाइरल भएको थियो, अनि ब्रिकम बाबुले चाहिँ मलाई गुराँस नानी भनेर बोलाउनु भएको थियो। कमेन्ट मार्फत उहाँले बोलाउनु भएको थियो र उहाँको सम्पूर्ण उहाँको फ्यानहरूलाई पनि ऊ चाहिँ गुराँस नानी भनेर भन्नुभएको थियो। अनि सो त्यसरी नै अडियन्सहरूले मलाई गुराँस नानी भनेर बोलाउनुहुन्थ्यो।
तपाईँ यो टिकटकमा एकाएक भाइरल हुनुभयो होइन? पहिलाका दिनको गुराँस नानी र यो भाइरल भइसकेको पछाडिको गुराँस नानीमा के फरक पाउनुहुन्छ? पहिला तपाईँलाई समाजले अथवा साथीहरूले हेर्ने दृष्टिकोण, तपाईँको घर फ्यामिलीले हेर्ने दृष्टिकोण र अहिले पछाडि यो एकाएक सामाजिक सञ्जालहरूमा भाइरल भइसकेपछि, अहिले चर्चित भइसकेपछि तपाईँलाई हेर्ने दृष्टिकोणहरूमा के फरक पाउनुभएको छ?
सो फरक त धेरै नै पाएको छु होइन। सो पहिला चाहिँ मलाई मेरो परिवार, मेरो नाताले मात्र चिन्नुहुन्थ्यो भने अहिले चाहिँ सम्पूर्ण हाम्रो देश विदेशमा रहनुभएको दाजुभाइ दिदीबहिनीहरूले पनि मलाई चिन्नुहुन्छ।
यति धेरै फेमस भइसक्नु भएको छ तपाईँ होइन? तपाईँलाई देशदेखि विदेश धेरै हुन्छ नि, तपाईँको फ्यानहरू हुन्छ, फेसबुकमा पनि धेरै फ्रेन्ड रिक्वेस्टहरू आउने, त्यो फोनहरू धेरै आउने, डिस्टर्बहरू, त्यो कतिको भोग्नु भएको छ त्यो समस्याहरू?
एकदमै भोगिरहेको छु होइन।
हजुर,
सो एकदम भिडियो कलहरू गर्नुहुन्छ, एकदम म्यासेजहरू गर्नुहुन्छ। सो मैले चाहिँ मेरो फ्यानहरूको लागि भए पनि एक दुईवटा म्यासेज चाहिँ टाइप गरिदिन्छु। त्यसपछि सो भिडियो कल आउँछ, मैले काटिदिन्छु, फेरि काटिदिन्छु, फेरि पनि गर्नुहुन्छ, फेरि काटिदिन्छु, फेरि गरिराख्नुहुन्छ, त्यस्तो हुन्छ।
त्यस्तै
त्यस्तो
भिडियो कल गर्ने साथीहरूलाई के सुझाव दिनुहुन्छ?
भिडियो कल गर्ने मेरो सम्पूर्ण फ्यान होइन, सो गुराँस नानी हो कि होइन भनेर उहाँहरूले चाहिँ म हजुर कन्फर्म गर्नका लागि फ्याक आइडी नै भन्नुहुन्छ मलाई होइन फ्यानहरूले।
कन्फर्म गर्नको लागि गर्नुहुन्छ।
सो मैले चाहिँ अरूलाई ढाँट्दिनँ होइन। सो त्यस कारणले पनि तपाईँहरूले मलाई चाहिँ भिडियो कल नगर्नुहोस् भन्न चाहन्छु। म चाहिँ भन्छु होइन, म आफ्नो ठाउँमा ठिक छु, आफ्नो ठाउँमा सही छु।
पोजिटिभ थिङ्क पोजिटिभ भन्ने छ।
सायद हुनसक्छ अरूको नजर गलत, अरूको दृष्टिकोण, त्यही भएर पनि मलाई के जस्तो लाग्दैन नराम्रो कमेन्ट आउँदा पनि।
पक्कै पनि मैले सुनेको थिएँ तपाईँको एकादुई भोइसहरू पनि सुनेको थिएँ, आवाज पनि मिठो छ। अहिले भने तपाईँको आवाजबाट एउटा गीत सुनाउँ न।
गीतहरू पनि अहिले त सकिसकेको छ होइन। सो तैपनि मैले एउटा गीत त ट्राई गर्छु। अति खोलो उर्लिएर टाढे गीतलाई हान्यो, हजुरको नजरले मेरो मनलाई तान्यो, कलेजीको कुनामा मल्झिराख है, मै मरि गए पनि सम्झिराख है माया, मै मरि गए पनि सम्झिराख है।
चाहिँ अनमोल केसी रोज्नुभयो, जस्तो अहिले चाहिँ मेरो अनमोल केसी मेरो डाइरेक्ट फ्यान हो भन्नुभयो होइन, यसको रहस्य के छ बताइदिनुहोस् न।
मेरो चाहिँ होइन, सो एकदमै अनमोल दाइ चाहिँ एकदम मनपर्छ। सो उहाँको सबै द्वन्द्वदेखि लिएर एक्टिङदेखि लिएर सबै राम्रो छ उहाँको पर्फर्मेन्स। त्यही भएर मलाई चाहिँ अनमोल केसी अहिले चलेको हिरोहरूमा चाहिँ मनपर्छ।
अनि एक्ट्रेसमा चाहिँ को मनपर्छ तपाईँलाई?
पूजा शर्मा।
पूजा शर्मा मनपर्छ।
हजुर।
उहाँको अन्तिम मुभी चाहिँ कुन हेर्नुभएको थियो तपाईँले?
पूजा शर्माको राम कहानी।
रामकहानी हेर्नुभएको थियो।
हजुर।
कुनै डायलगहरू याद छ?
खासै त्यति धेरै उहाँको फिल्म याद छैन। सो मैले एकचोटि हेरे हो उहाँको।
तपाईँले क्यारिकेचरहरू एक्टिङहरू गर्दाखेरि प्रायः रेखा थापाको गर्नुहुन्छ जस्तो लाग्यो मलाई होइन?
हजुर हजुर।
रेखा थापाको पछिल्लो क्रममा तपाईँले हेर्नुभएको मुभी चाहिँ कुन?
रेखा थापाको पछिल्लो समय हेरेको चाहिँ रामप्यारी। अनि सो रामप्यारी पछि मैले मालिका पनि, मालिका लास्ट होला सायद। या
मालिका लास्ट हो। त्यसको कुनै डायलगहरू भनिदिन सक्नुहुन्छ एक्टिङ गरेरै हुन्छ नि?
खासै त्यति धेरै कन्सेप्ट त छैन, तैपनि ट्राई गर्छु।
होइन, प्र्याक्टिस
या अरूले बनाएको नियम, अरूले बनाएको खेल अनि तिम्रो खेल्ने रहर, जे जिन्दगीलाई आफ्नै खेल बनाउन सिक। यात्रामा हराउनु ठुलो कुरा होइन, यदि हामीले बाटो पहिलाउन सक्यौँ भने। बाटोहरू हजारौँ हुन्छन्, तर रोजाइ तिम्रो आफ्नो हुनुपर्छ। जीवनमा जता भेट त्यता जाने बाटो, अनि त्यो बाटो कहाँ पुग्न चाहन्छ त्यता जाने बाटो। एक्टिङहरू गर्नलाई, गीतहरू गाउनलाई होइन, सो अभिनय गर्नलाई चाहिँ एजुकेसनको चाहिँ खाँचो नपर्ला होइन, मलाई त्यस्तै लाग्यो। त्यसैले पनि मैले आफैले या
पढाइ छोड्नुभयो भनेपछि तपाईँले पढाइको कुनै आवश्यकता छैन भन्ने सोचेर पढाइ छोड्नुभयो।
आवश्यकता त कुनै कुनै ठाउँ हुन्छ होइन। सो यो सेक्टरमा चाहिँ त्यति धेरै आवश्यकता मैले देखिनँ।
जस्तै एक्टिङ गर्नको लागि गाउनको लागि पढ्दै नपढे पनि हुन्छ। अहिले नेपालमा पनि त्यस्तै कलाकारहरू पढ्दै नपढ्नु भएको पनि धेरै माथि पुग्नु भएको छ होइन? गायिकाहरू पनि पढ्दै नपढ्नु भएको धेरै राम्रो गरिराख्नु भएको छ भन्ने सोचेर तपाईँ चाहिँ खासै आवश्यकता नरहेछ भनेर छोड्नुभयो।
अहिले त कस्तो, हजुर, अहिले त कस्तो छ भन्दा होइन, अब सो मास्टर नै सकेको मान्छेहरू पनि अलिकति आफ्नो मान्छेहरूको भिडमा लगेर आफ्नो परिचय दिन लायो भने उहाँहरू लजाउने त्यस्तो खालको हुन्छन्। सो नपढ्ने मान्छेहरू कलाकारहरू चाहिँ यति एक्टिभ हुन्छन्, त्यसैले पनि मैले यो सेक्टरलाई रोजेँ र त्यसै गरी मैले आफै
तपाईँले पहिल्यैबाट यो कलाकारिता क्षेत्रमा एकदम इन्ट्रेस्ट थियो स्कुल लेभल पढ्ने बेलैबाट?
थियो पहिल्यैदेखि म गेममा पनि हिँड्ने, अनि
गेममा भन्नाले कुन कुन गेमहरू खेल्नुहुन्छ तपाईँ?
म अरू गेम खेलिनँ। सो गेम त अरूभन्दा पनि कबड्डी खेलेँ। कबड्डी चाहिँ मलाई मन पर्दैन, सो भलिबल चाहिँ मनपर्छ होइन, भलिबल चाहिँ हजुर खेल्थेँ।
भलिबलै खेल्नुहुन्छ?
अनि
जब गुराँस नानीले भनौँ न 10 पास गरेर छोड्नुभयो होइन, तपाईँको अहिलेको भनौँ न अहिलेको अवस्थामा तपाईँ एकदम टिकटकदेखि युट्युबसम्म भाइरल भएको मान्छे, तपाईँलाई एक्टिङ यसरी गर्नुपर्छ भनेर चाहिँ कसरी अनुभव भयो?
पहिला त कस्तो भयो भन्दाखेरि मलाई यो एक्टिङ भनेको पनि के हो थाहा थिएन। हाम्रो सोलुखुम्बुको एकदमै चर्चित एफएम छ, हिमाल एफएम, त्यसमा चाहिँ एउटा क्यारिकेचर भन्ने प्रोग्राम हुन्थ्यो। अनि मैले सो पहिल्यैदेखि अलिकति रेडियो त्यस्तोतिर पनि ध्यान दिने होइन, ध्यान दिएर सुन्ने भएकोले चाहिँ ठ्याक्कै मैले त्यो प्रोग्राम सुनेँ। अनि अरूले कल गरेको सुनेको थिएँ। अनि सो मैले पनि श्रोता भएर एक दिन कल गरेको, ठ्याक्कै मेरो कल लागिहाल्यो। किनकि त्यो क्यारिकेचर भन्नेमा चाहिँ चाँडै कल पनि लाग्दो रहेछ। सो सबैसँग क्यारिकेचर गर्ने कला हुँदैन, गीतहरू रोज्नु, सो सङहरू डिमान्ड गर्नुपर्ने भए त त्यसमा त लाग्दै लाग्दैन मरिकाटी पनि। सो क्यारिकेचरमा चाहिँ ठ्याक ठ्याक कल लाग्थ्यो क्या।
अनि सो मैले गरेँ। स्टार्टिङकै मैले शिल्पा पोखरेलको गरेको थिएँ क्यारिकेचर।
शिल्पा पोखरेलको।
हजुर, हलदार सुन्तलीबाट मैले गरेको थिएँ, एकदमै मन पराउनु भएको थियो। अनि दोस्रोचोटि रेखा थापाको गर्दा शिल्पा पोखरेलको पनि पछिल्लो समयमा गर्दै जाँदा त्यो अगाडि आउने श्रोताहरूले मेरो चर्चा गर्नुहुन्थ्यो, उहाँको त कस्तो राम्रो, उहाँले कस्तो राम्रो क्यारिकेचर गर्नुहुन्छ भनेर प्रस्तोतालाई भनिरहेको हुन्थ्यो है। अनि उहाँ ग्रीष्म राईको कुरा छोड, अब तपाईँको कलालाई सुन्नु पर्यो भनेर भन्नुहुन्थ्यो। सो हिमालय फ्यामिली
यति भन्दा भन्दै मलाई पनि एउटा क्यारिकेचर हेरिहाल्नु मन लाग्यो तपाईँको हलदार सुन्तलीबाट भन्नुभयो, हेरिहालौँ न एउटा क्यारिकेचर शिल्पा पोखरेलको।
सो अहिले त त्यति धेरै याद त छैन होइन, तैपनि सो एउटा एउटा चाहिँ आउँछ होला होइन, धेरै त आउँदैन। रक्सी खा भनेको, रक्सी खा, रक्सी खान्छस् कि गोली खान्छस्? अब मेरो प्रमाण त भन्छस् त एउटा नारी भएर एउटा नारीलाई अन्यायपूर्वक बलात्कार गरेर मारिदिँदा तेरो मन अलिकति पनि दुखेन? श्रीमान, मसँग प्रमाण छ, हलदार सुन्तलीको हत्या यही डिएसपीले गरेर मारेको हो। यसको प्रमाण म छु श्रीमान, म छु। यसरी नै एउटा प्रहरी नारी आफ्नो अधिकृतबाट सुरक्षा पाउँदैन भने म जस्तो नारी, हजारौँ नारीहरू हलदार सुन्तली बन्न बाध्य हुन्छन्। म कुनै हलदार सुन्तली त होइन, म एउटा आम नेपाली निशा हो।
नाइस, क्या फिलिङ्स है तपाईँले यो फिलिङ्स चाहिँ कहाँबाट आउँछ?
खासै यो फिलिङ्स भन्दा पनि एउटा म नेपाली नारी भएको होइन, एउटा नारी भएको हैसियतले पनि यस्तो दुःखको भनौँ न डायलगहरू चाहिँ कन्सेप्ट हुन्छ मलाई किन।
यो समाजमा चलिरहेको एउटा दमन छ नि, त्यो देखेपछि जो कोहीलाई पनि मनैदेखि फिलिङ्स आउँछ होइन, त्यही भन्न चाहन्छु तपाईँ।
हजुर, एकदमै हाम्रो नेपालमा यस्तो घटनाहरू धेरै घटिरहेको हुन्छन् होइन। सो त्यही कारणले पनि मैले प्रोग्रामतिर नि यो क्यारिकेचरहरू मैले धेरै गरेको, एउटा जनचेतना जगाउने खालको क्यारिकेचरहरू मैले धेरै गरिसकेको छु।
यति भन्दै गर्दा अनि तपाईँको भावी योजनाहरू, भावी दिनहरू कसरी बिताउने अथवा सामाजिक क्षेत्रमा काम गर्ने के कस्तो प्लानहरू छ, के कस्तो आफ्नो हुन्छ नि एउटा एम हुन्छ नि, लक्ष्य, जीवनको लक्ष्य चाहिँ के छ तपाईँको?
लक्ष्य त हुन्छ, तर मान्छेहरू लक्ष्यमा कमै पनि पुग्छन् होइन, थोरै थोरै, अब सबै चाहे जस्तो हुँदैन। मैले गर्छु भनेको कुरामा कुनै बेला असफल हुन सक्छ।
जस्तो अहिले गुराँस नानी एकदमै अब चर्चित हुनुहुन्छ होइन, यति बेलामा अब कतिपय केटाहरूलाई चाहिँ गुराँस नानीलाई प्रपोज हान्नु पाए हुन्थ्यो, गुराँस नानीलाई बिहा गर्नु पाए हुन्थ्यो भन्ने धेरै होलान् होइन, यस्तो तपाईँ चाहिँ के भन्नुहुन्छ?
खासै त्यस्तो बिहे गर्छु भनेर त आउनु भएको छैन होइन। सो आउँछ त्यस्तो प्रपोजहरू त आउँछ, तर मैले वास्ता गर्दिनँ अहिलेको समयमा।
पर्पोजहरू चाहिँ कतिको आउँछ तपाईँलाई?
खासै मैले मोबाइल भनेको धेरै टाइम हेर्दिनँ, सर्ट सर्ट टाइम हेर्छु।
हुन्छ नि सबैको एट्र्याक्सन भनेको चाहिँ दुवैतर्फबाट हुन्छ। तपाईँले पनि कसैलाई मन पराएको अथवा यो मेरो भइदियो हुन्थ्यो भन्ने त्यस्तो सोचेको कोही व्यक्ति छ कि छैन, समन स्पेसलहरू?
छैन, मेरो त यसको लागि त एउटै डायलग छ, जन्मिँदा नि एक्लै जन्मेको मान्छे, जिउँदा पनि एक्लै जिउँछु, मर्दा पनि एक्लै मर्छु।
भनेपछि तपाईँको विवाह गर्ने इच्छा छैन
खासै छैन भनौँ होइन। सो मेरो लक्ष्य छ, त्यसैले पनि अब पछिल्लो समय त के हुनसक्छ होइन, अहिले चाहिँ छैन।
अहिले चाहिँ? अहिले यो भ्यालेन्टाइन डे विक चलिरहेको छ होइन, यो भ्यालेन्टाइन डेको विषयमा कस्तो के छ तपाईँको सोचाइ, के भन्न चाहनुहुन्छ? यो भ्यालेन्टाइन डे के हो जस्तो लाग्छ?
सो मेरो चाहिँ बोयफ्रेन्ड नै छैन, त्यही भएर भ्यालेन्टाइन डे भनेको के हो भन्ने अहिलेसम्म राम्रोसँग परिभाषै दिन लायो भने पनि मलाई आउँदैन। सो भ्यालेन्टाइन डे चाहिँ के हो कस्तो हो, आफूले मलाई चाहिँ जबसम्म लाग्छ आफूले फिल लिएपछि मात्र त्यो कुरा चाहिँ भन्दा राम्रो हुन्छ जस्तो लाग्छ। त्यस कारणले मैले त्यो फिल लिन पाएको छुइनँ होइन। सो त्यो टाइम चाहिँ मसँग अब पछिल्लो समय त हुन्छ होला, सो अहिलेको टाइममा चाहिँ छैन भन्नुपर्छ।
छैन।
भनेपछि अहिलेसम्म हाम्रो गुराँसजीले बोयफ्रेन्ड बनाउनु भएको छैन।
छैन अहिलेसम्म बोयफ्रेन्ड बनाएको छैन भन्दा पनि बोयफ्रेन्डहरू त धेरै फ्यानहरू पनि छन् होइन। सो
बोयफ्रेन्ड भनेको केटा साथी होइन, केटा साथी,
हजुर, बोय भनेको केटा अनि फ्रेन्ड भनेको साथी।
फ्रेन्ड भनेको साथी।
या
कस्तो खालको केटा आयो भने तपाईँले चाहिँ लाइफ पार्टनर रोज्नुहुन्छ?
अहिलेको समयमा त जस्तो आए पनि सबै ओके गर्न सक्दिनँ मैले। पछिल्लो समय चाहिँ कस्तो खालको अलिकति नारीलाई सपोर्ट गर्ने होइन, अनि हुन्छ नि जुवा तास नखेल्ने, अनि ड्रिङ्क नगर्ने, स्मोक नगर्ने, त्यस्तो खालको केटा चाहिँ मलाई मनपर्छ।
तपाईँलाई यस्तो कुनै पल याद छ जुन पलहरू सम्झेर अहिले पनि रुन मन लाग्छ, अहिले पनि त्यही हुन्छ नि एकदम दुःख लाग्ने पल चाहिँ सम्झिँदाखेरि कुन पललाई सम्झन चाहनुहुन्छ तपाईँ?
सो त्यस्तो दुःखहरू त जिन्दगीमा धेरै आइपर्छन् होइन।
त्योभन्दा नि सबैभन्दा बढी दुःख भएको, आफूलाई एकदम बढी हर्ट गरेको पलहरू सम्झिँदाखेरि कस्तो कुन पलहरू सम्झिन चाहनुहुन्छ?
सो त्यस्तो पलहरू त छैन भनौँ होइन।
त्यस्तो पलहरू छैन।
हजुर, किनकि समस्याहरू हजारौँ आउँछन्, तर मैले आफैले सामना गर्ने कोसिस गर्छु। त्यसैले पनि खासै मलाई त्यस्तो टेन्सन म चाहिँ बसेको फिल हुँदैन। त्यही
एउटा कुरा सोध्न चाहिहालेँ मैले, जब आमा हुँदा र नहुँदाको बिचको फरक चाहिँ के पाउनु भएको छ तपाईँले? आमा हुने बेलामा के हुन्थ्यो, अहिले नहुँदाखेरि कस्तो महसुस भइरहेको छ? हुन्छ नि आमा भइदिएको भए यो यो कुरामा यस्तो यस्तो खाले सपोर्टहरू पाउँथेँ होला भन्ने कुनै तपाईँको मनमा आउँछ कि आउँदैन?
छ सपोर्ट। सो मम्मीले धेरै मलाई सपोर्ट, प्रोग्रामहरूतिर जाँदा पनि धेरै सपोर्ट दिनुहुन्थ्यो मम्मीले होइन। सो बाबाले चाहिँ दिनुहुन्छ, तर सो ठ्याक्कै कहाँ चाहिँ कति खर्च लाग्छ भन्ने बाबालाई अगाडि थाहा भइसकेको हुन्छ, वा यति दिनुहुन्न ड्याडीले होइन। अनि सो मम्मी हुँदाखेरि चाहिँ एकदमै मम्मीले सपोर्ट गर्ने होइन। सो केटा मान्छेको भन्दा केटी मान्छेको मन अलिकति कमलो पनि हुन्छ। सो मेरो जन्म दिने मम्मी चाहिँ हुनुभएको भए अलिकति मलाई लाग्छ अझै पनि म माथिल्लो स्तरमा पुग्थेँ। सो ड्याडीले पहिला मलाई यो सेक्टरमा नजाऊ पनि भन्नुभएको थियो होइन। अनि सो मैले चाहिँ अहिले पनि मलाई ड्याडीले खर्चहरू त दिनुहुन्न होइन। सो मैले आफैले म्यानेज गर्छु।
भनेपछि ड्याडीले त्यति साह्रै सपोर्ट नगर्नु भएको पहिला,
पहिले त गर्नुहुन्न थियो, बरु पुलिसतिर भिर राम्रो हुन्छ, समाज सेवा गर, अहिले कलाकारहरू हजारौँ छन् भनेर भन्नुहुन्थ्यो ड्याडीले।
आजभोलि
अनि अहिले त सपोर्ट गर्नुहुन्छ, सो हौसला प्रेरणा दिनुहुन्छ, त्यसमै खुसी छु।
यो
पहिलाको गुराँस नानी र अहिले गुराँस नानी फरक छ। तपाईँलाई अहिलेको समयमा बाटोमा हिँड्दाखेरि अब मान्छेले जसले पनि चिन्छ होइन, अब सबैले देखेपछि गुराँस नानी भन्छ, गाडीमा नि गुराँस नानी भन्छ होइन। पहिला पहिला तपाईँलाई बाटोमा हिँड्दा र अहिलेको बाटोमा अहिलेको उसमा चाहिँ हिँड्दाखेरि कतिको महसुस हुन्छ तपाईँले चाहिँ? हो म चाहिँ एकदमै भनौँ न होइन चर्चित भएको छु, अब चाहिँ म यसरी खुलेआम हिँड्न आउनेछ होइन, तपाईँलाई कस्तो लाग्छ?
होइन, मैले प्राय मास्क ग्लासेस लगाएर हिँडेको हुन्छु, तै पनि कसैले त चिन्नुहुन्छ होइन, तपाईँ गुराँस नानी हो होइन भन्नुहुन्छ, हेलो हाई तपाईँसँग फोटो खिच्न सक्छौँ त्यस्तो भन्नुहुन्छ। सो मलाई त्यो पनि राम्रै लाग्छ।
तपाईँलाई अनि यो हुन्छ नि, जो पनि भेट्नुहुन्छ साथीहरू अथवा कोही फ्यानहरू हुन्छ, राम्रो नराम्रो रेस्पोन्सहरू अथवा कमेन्टहरू के कस्तो दिनुहुन्छ उहाँहरूले चाहिँ? बढी मात्रामा राम्रो कमेन्टहरू आउँछ अथवा नराम्रो कमेन्टहरू अथवा सुझाव सल्लाह प्रतिक्रियाहरू, तिमीले यस्तो गर्यो भने राम्रो हुन्छ, अझ यस्तो हुन्छ भन्ने कस्तो खाले रेस्पोन्सहरू पाउनुहुन्छ तपाईँले?
प्रायः जसो त नराम्रै कमेन्टहरू आइरहेको हुन्छ होइन। सो मैले त्यो कुरालाई माइन्डमा लिन्न। त्यो अब मान्छे मैले चाहिँ भन्छु, सो त्यो नेगेटिभ लेख्ने बेला होइन, सो मान्छेलाई एउटा आरिस लागेर म पनि पहिला त्यस्तै थिएँ, सो त्यही मैले फिलले भने हो होइन। सो त्यो टाइममा चाहिँ बरु तपाईँले आफैले एउटा कलालाई मैले यस्तो मैले पनि आफ्नो पर्फर्मेन्स दिन्छु भनेर प्र्याक्टिस गर्नुहोस्। सो अब मेरै कारणले पनि अहिले चाहिँ कस्तो भइरहेछ भन्दाखेरि सो पत्रकारहरूले नि गाली खाइराख्नु भएको छ होइन।
मेरो
अनि सो पत्रकारहरूको काम पनि यही हो, अनि सो पत्रकारहरूलाई पनि गाली नगरिदिनुहोस् होइन, तपाईँहरूको कामै पनि यही हो। र कस्तो कस्तो कमेन्टहरू लेख्नुहुन्छ होइन, एकदम नेगेटिभ वर्ड्सहरू पनि कुनै ठाउँ चाहिँ हुन्छ।
त्यो नेगेटिभ वर्डहरू देख्दाखेरि अब म यो मिडिया क्षेत्रमा आउँदिनँ, यो क्षेत्रमा लाग्दिनँ, सबैले नराम्रो भने त्यस्तो फिल भयो कि भएन तपाईँलाई?
अब खासै मेरो
उतार चढावहरू
लाग्दैन, मैले अघि नै भनिसकेँ। सो म आफैमा सचेत मान्छे, एउटा नेपाली मन बोकेर हिँडेको मान्छे, नेपाली नारी, त्यसैले मैले हाड कहिले पनि खाँदैन।
पक्कै पनि हार खानु पनि हुँदैन। तपाईँको सफल करियरको लागि शुभकामना पनि दिन चाहन्छौँ हामी। अहिलेलाई पनि पुनः एउटा गीत सुनौँ न, कुराकानी धेरै भइसक्यो।
खासै त्यस्तो राम्रो सुर त छैन। सो अन्जु पन्तकै थोरै गुनगुनाइदिन्छु। लहरले पहाडसँग, नदीले किनारसँग, लहरले पहाडसँग, नदीले किनारसँग, जसरी माया लाउँछन् त्यसरी माया लाऊ, जसरी माया लाउँछन् त्यसरी माया लाऊ। यति हो। सो एउटा नेगेटिभ कमेन्ट दिने, अर्को पोजिटिभ कमेन्ट दिनेलाई चाहिँ म के भन्न चाहन्छु भन्दा, सर्वप्रथम त मलाई जति पनि मेरो अडियन्सहरूले माया गर्नु भएको छ, सधैँ तपाईँहरूको यो माया नघटोस् भन्न चाहन्छु। तपाईँहरूलाई मनोरञ्जन दिलाउनका लागि अझ मैले नयाँ नयाँ प्रतिभाहरू लिएर आउनेछु। सो विदेश सात समुद्र पारेको देशबाट सबैले माया गर्नुहुन्छ, विदेशमा आफ्नो नेपाल देशलाई छोडेर जानु भएको छ, तपाईँहरूले एकदमै मलाई माया गर्नुहुन्छ। सधैँ तपाईँहरूले यसरी नै माया गरिदिनुहोस्। अनि सो नेगेटिभ कमेन्ट गर्नेलाई चाहिँ मैले अघि पनि भनिसकेँ, सो मेरो लागि तपाईँहरूको नेगेटिभ कमेन्टले म रोकिन्न, त्यसैले पनि सो नेगेटिभ कमेन्ट गर्नुभन्दा तपाईँहरूले नि आफ्नै चाहिँ कलालाई एउटा पोजिटिभ रूपले प्रस्तुत गर्नुहोस्, सो ट्राई गर्नुहोस्, प्र्याक्टिस गर्नुहोस्, त्यसपछि तपाईँहरूको पनि राम्रो हुन्छ। सो माया गर्ने अडियन्सलाई चाहिँ सधैँ तपाईँहरूको आँखाको नानीमा यो गुराँस नानीलाई सजाउन सक्नुहोस् भन्न चाहन्छु। सो अनि तपाईँहरूको मेरो यो टिमलाई पनि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। सो मलाई मेरो कुरा राख्ने मौका दिनुभयो। So thank you, I am very happy so much, thank you.
धन्यवाद।